राष्ट्रपति प्रधानमन्त्रीको एक किसिमको सम्बन्ध हुन्छ नि। पछिल्लो समय चाहिँ प्रधानमन्त्री बालेन शाहले यो सरकार सम्हालेको यतिका समय बित्दाखेरि पनि राष्ट्रपतिसँग हुनुपर्ने संवाद अथवा भेटघाटहरू अलिक कम छ अथवा छैन भनेर टिप्पणी गर्नेहरू भेटेको छु, देखेको छु। प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेट्न नचाहेको हो त्यस्तो केही?
होइन, मलाई त्यस्तो लाग्दैन। मैले बारम्बार जिक्र गरेका केही शब्दहरू, लोकतान्त्रिक प्रणाली, यो व्यवस्था, शासकीय स्वरूप र सङ्घीयता। यहाँ एक्जिक्युटिभ भूमिकामा प्रधानमन्त्रीज्यू रहँदै गर्दाखेरि त्यो सेरेमोनियल भूमिका र अभिभावकीय भूमिकामा सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। र एक्जिक्युटिभ हेडले कहिले र कसरी कस्तो अवस्थामा भेट्ने भन्ने पाटोमा प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ भन्ने कुरामा म किन विश्वस्त छु भने पछिल्लो दिन तराईमा भड्किन खोजेको त्यो हिंसा र त्यसलाई निराकरण गर्नको लागि सर्वपक्षीय संवाद हुँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं राष्ट्रपतिज्यूकोमा पुगेर संवाद गर्नुभएको छ, सर्वपक्षीय वार्ताहरू भएका छन्। त्यसकारण आवश्यकता र परिस्थिति अनुसार उहाँहरूको बिचमा संवाद
त्यो बेलामा उहाँ आफै पुगेर प्रधानमन्त्रीले ब्रिफ गर्नुभयो राष्ट्रपतिज्यूलाई।
राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री पुगेको फोटो सार्वजनिक भएको, प्रधानमन्त्रीज्यूको कार्यकक्षमा त राष्ट्रपतिज्यू आउनुभएको होइन। त्यसकारण अभियसली यसमा यो प्रश्न गर्ने ठाउँ छ र म बुझ्छु, यद्यपि यहाँको प्रश्नको आशय म बुझ्छु।
तर संविधानको धारा 81 ले प्रधानमन्त्रीलाई मन्त्री परिषदका निर्णयहरू, संसदमा पेश हुने विधेयक, देशको वर्तमान अवस्था अथवा विदेश मामिलाबारे राष्ट्रपतिलाई जानकारी दिनुपर्ने व्यवस्था नै छ।
होइन
त्यो साम्प्रदायिक त्यो तनाव जब बढ्यो, त्यो त एकदमै सेन्सिटिभ एउटा स्टेजमा हामी पुगिसकेका थियौँ र त्यो परिस्थितिले प्रधानमन्त्रीलाई राष्ट्रपति कार्यालयमा पुर्यायो होला। तर अघि पछि प्रधानमन्त्रीको त्यो स्वभाव पाउनु भएको छ कि अघि तपाईँले भने जस्तै संसदमा गएर के हुन्छ, म व्यस्त छु भन्ने खालको माइन्डसेट हो?
होइन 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 त्यो परिस्थिति हामीले कति अभ्यास गरिसकेका छौँ त, कति अभ्यास गरेर त्यसपछि कहाँ अभाव खट्किएको महसुस गऱ्यौँ त भन्ने पनि पाटो हुनसक्छ। तर अहिलेसम्मको अभ्यासमा सर हेर्दै गर्दाखेरि आवश्यकता अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले सम्माननीय राष्ट्रपतिज्यूसँग गर्नुपर्ने भेटघाटमा उहाँलाई कहीँ कतै समस्या छैन भन्ने कुराको उदाहरण प्रस्तुत भइसकेपछि आगामी दिनमा पनि यी कुराहरू सहज रूपमा अगाडि बढ्छन् भन्ने कुरामा यो एजम्सन गर्नुभन्दा फ्याक्टमा रहेर कुरा गरौँ न, मेरो बुझाइ यति नै हो। र अर्को सत्य चाहिँ के हो भने अर्को सत्य चाहिँ के हो,
तर नि रवि लामिछानेजी चाहिँ राष्ट्रपति भेट्न जाने, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ नजाने, यसले यस्तो कुराले जनमानसमा के सन्देश दिन्छ होला?
त्यस्तो कहाँ भएको छ र? सभापतिज्यू पनि जानुभएको छ, उहाँले पनि भेटघाट गर्नुभएको छ। त्यो राजनीतिक जिम्मेवारी मुख्य राजनीतिक दलका सरकार सञ्चालन दलका सभापतिको हैसियतले राजनीतिक रूपमा निर्वाह गर्नुपर्ने भूमिकामा सभापतिज्यूले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले एक्जिक्युटिभ हेडको दायित्वमा रहेर निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिराख्नु भएको छ भन्ने कुरा नै अहिलेको स्पष्ट बुझाइ हो।
ठिक छ,
र एउटा कुरा चाहिँ मलाई जोड्न मन लागेको कुरा चाहिँ के हो भने संविधानले भलै राष्ट्रपतिज्यूलाई ती प्रधानमन्त्रीज्यूले जानकारी गराउनु पर्ने कुराहरू रहेको कुरा यसमा विमति रहेन, तर फेरि पनि के हो भने यो लोकतान्त्रिक प्रक्रियामा र यो संसदीय अभ्यासमा अनि त्यसपछि यो सङ्घीय प्रणालीमा एक्जिक्युटिभको त्यो भूमिकामा प्रधानमन्त्रीले राष्ट्रपतिज्यूलाई कस्ता कुरामा चाहिँ नगरी नहुने कुरा हो र कस्ता कुरामा चाहिँ गर्नु पर्दैन भन्ने पाटोको त्यो स्पष्टता पनि त्यो कानुनले नै तय गरिदिएको छ।
ओके, प्लिज। हुन्छ।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।